नमस्कार अनि हार्दिक स्वागत गर्दछु बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। एकपटक 8औं शताब्दीको कुरा हो। तिब्बतमा राजा ठिस्रौं देहोचनको पालामा चाइनाबाट तिब्बतमा एउटा धर्म व्यापक रूपमा प्रचार प्रसार भइरहेको थियो। त्यो धर्मको नाम बुद्ध धर्मै हो, तथापि शुक्लाय पर्याप्त अर्थात् कार्बो चिक्थुप भनेर भन्थे। त्यो धर्म व्यापक रूपमा तिब्बतमा प्रचार प्रसार भए पश्चात राजालाई कन्फ्युजन भएर सावार गर्ने क्रममा एक दिन शान्तरक्षित गुरुको चेला ज्ञानेन्द्रलाई सोध्नुभयो, हाम्रो यो तिब्बतमा व्यापक रूपमा यो कर्पो चिक्थुप नामक धर्म प्रचार प्रसार भइरहेको छ र भारतको मत पनि छ, उता चाइनाको मत पनि छ, यो दुईटा मत कुन चाहिँ ठिक हो भनेर राजाले सोध्नुभयो। अनि ती भिक्षु ज्ञानेन्द्रले जवाब दिए, हे महाराज, मेरो गुरु शान्तरक्षित मृत्यु हुने बेलाको अन्तिम बखतमा उहाँले भन्नुभएको छ कि यो हाम्रो तिब्बतमा महागुरु पद्मसम्भवले यी बाह्यका अबौद्ध तीर्थिकहरू प्रवेश नहुन् भनेर 12 दिदीबहिनी लगायत धेरै देवी देवताहरूलाई यहाँ प्रतिबद्धता गराउनु भएको छ। त्यसैले अबौद्धहरू यहाँ प्रवेश हुने सम्भावना त एकदमै कम छ। तैपनि दिन र रात, राम्रो र नराम्रो, शुक्ल पक्ष कृष्ण पक्ष जस्ता कुरा प्रतित समुत्पादको महान्त भएको कारणले त्यस्ता कुनै कर्पचिक्थुप शुक्ला पर्याप्त नामक धर्म यहाँ व्यापक रूपमा प्रचार प्रसार हुनेछन्। त्यतिखेर ठुलो कन्फ्युजन पर्नेछन्। त्यसबेला मेरो अर्को शिष्य कमलशिला भारतबाट यहाँ झिकाएर त्यो कर्पचिक्थुप धर्मको उपाध्याय चाइनाको गुरु वास्याङ गुरुसँग र हाम्रो कमलशिला, मेरो शिष्य कमलशिलासँग ठुलो शास्त्रास्त्र गर्न लगाउनु र अन्तमा जसले विजय प्राप्त गर्दछ उसको मतलाई स्वीकार्नु भनेर अन्तिममा भन्नुभएको छ भनेर ज्ञानेन्द्रले राजालाई जवाब दिए। सोही अनुसार राजाले भारतबाट तिब्बतको साम्य गुम्बामा गुरु कमलशिलालाई झिकाउनु भयो र चाइनाबाट फेरि वास्याङ त्यो कर्पचिक्थुप धर्मको उपाध्याय गुरुलाई पनि झिकाए। ती उपाध्याय गुरुसँग चाहिँ धेरै शिष्यहरू सँगै आए, जस्तै रानी ढोसा ज्याङछुप है, सिमलवा चो मामा नामक धेरै शिष्यहरू पनि थिए उनीसँग। भने कमलशिलासँग त मन्त्री गोया आदि थोरै व्यक्तिहरू मात्रै थिए। उनीहरू सम्यक गुम्बामा जम्मा भयो र अनि राजाले भन्नुभयो, अब तपाईँ हामी यहाँ भोटमा निकै कन्फ्युजन हुँदैछ, यो कर्पचिक्थुप धर्म पनि व्यापक प्रचार प्रसार भइरहेको छ र भारतको मत पनि यहाँ व्यापक रूपमा प्रचार प्रसार भइरहेको छ। त्यसैले गर्दा कुन चाहिँ मत ठिक कुन चाहिँ बिठिक भन्ने कुरामा हामी कन्फ्युज छौँ। त्यस प्रकार यहाँ ठुलो शास्त्रास्त्र हुँदैछ। त्यसैले हामी राजा, मन्त्री, विद्वान, भद्रभलात्मी सबै एक ठाउँमा बसेर शास्त्रास्त्र सुन्नुपर्छ भनेर राजाले आज्ञा गरे बमोजिम सबै विद्वानहरू सबै हतियार थन्काएर हातमा पुष्पमाला लिएर उहाँहरूको शास्त्रास्त्रमा चाहिँ उहाँहरू बस्नुभयो। अनि राजाले भन्नुभयो, अब यो शास्त्रास्त्रमा जसले जित्छ त्यो जित्ने पक्षलाई हार्ने पक्षले हार्नेले चाहिँ फुलमाला लाएर गुरु मान्नु पर्दछ र आफ्नो मतलाई त्याग्नु पर्दछ र जित्नेको मतलाई चाहिँ स्वीकार्नु पर्दछ। यदि त्यसो नगरेमा दण्ड दिनेछन् भनेर राजाले चाहिँ भन्नुभयो। हाँस भनी उहाँहरूको शास्त्रास्त्रको प्रारम्भमा अगाडि बढे। अनि अचम्मको रोचक कुरा, शास्त्रास्त्र कसरी प्रारम्भ भयो भन्दा अब भारतको कमलशिलाले मनमा ठाने कि शास्त्र अस्त्र कस्तो व्यक्तिसँग गर्नुपर्दछ त भन्दा जसले तर्कलाई मान्छ, तर्कद्वारा सिद्ध भएको विषयलाई स्वीकार्छ, हो त्यस्ता व्यक्तिसँग शास्त्रास्त्र गर्न उपयुक्त हुन्छ, नत्र फेरि हठी खालको हुन्छ। तर्कद्वारा आफू पराजित भए पनि आफू जितेकै चाहिँ भान भएर घमण्ड गरेर यदि बस्छ भनेदेखि त्यस्ता व्यक्तिसँग तर्क गर्नु, त्यस्ता व्यक्तिसँग शास्त्रास्त्र गर्नु त बेकार हुन्छ। त्यसैले यी व्यक्तिले मेरो तर्क मान्छ होला त, किनकि बौद्ध धर्म भनेको शास्त्रास्त्र गर्ने, तर्क गर्ने हो, परीक्षण गर्ने हो है। वास्तविक के हो, सत्य के हो, कसरी भनेर चाहिँ डिटेल्समा बुझ्ने धर्म हो, सिद्धान्त हो। र पछि खारिएर जुन निर्दोष साबित हुन्छ विषय, ती विषयलाई स्वीकार्नु सबैले स्वीकार्ने हो, हार्ने पक्षले पनि जित्ने पक्षले पनि त्यस्ता निर्दोष विषयलाई स्वीकारिन्छ। त्यसैले यो ह्वास्याङ नामक चाइनाको भिक्षु कस्ता व्यक्ति होला नि त? साँच्चीकै बौद्ध मतलाई है, बौद्ध परम्परा, शास्त्र आस्त्र गर्ने परम्परालाई यसले स्वीकार्दछ त भनेर कमलशिलालाई मनमा सन्देह भएर उहाँले सबैभन्दा सुरुमा उहाँको शास्त्रास्त्र गर्ने खालको चेत छ कि छैन भनेर उहाँले एउटा सङ्केतिक दर्शाउनु भयो। त्यो सङ्केत कस्तो थियो भन्दाखेरि हजुरको बडो अनौठो सङ्केत, जस्तै हातमा लाठी लिएर यो बिच्छुले तर्क मान्छ कि मान्दैन, तर्कशास्त्रलाई मान्छ कि मान्दैन हेरौँ भनेर उहाँले चाहिँ लाठी चाहिँ 3 पटक माथि यसरी घुमाएर, प्रारम्भमै 3 पटक घुमाएर यसरी तलतिर फ्याँकिदिनु। त्यहाँ सबै राजा मन्त्री सबै चकित भएर हेरिराखेका छन्। अनि त्यो ह्वास्याङ बिच्छू पनि तार्किकै रहेछ, तर्कलाई मान्ने खालको रहेछ कि उसले यो सङ्केतको जवाफ यसरी दियो के, 3 पटक लट्ठी माथि घुमाएर तल खसेको जुन प्रारम्भमा त्यसरी सुरुवात भयो, अनि उसले त्यो साङ्केतिक प्रस्तुतिलाई उनले फेरि साङ्केतिकै प्रस्तुतिद्वारा जवाफ दिए। उनले यसो गरे। अब यो के गरेको होला फेरि? विद्वानको भाषा विद्वानले बुझ्छ, चरको भाषा चरले बुझ्छ है, जनावरको भाषा जनावरले बुझ्छ भने जस्तै विद्वानको भाषा विद्वानले मात्रै बुझ्छ, अरूले त बुझ्न सक्दैन हतपत। अनि त्यसको अर्थ के रहेछ भन्दा तीन पटक लाठी माथि घुमाएको अर्थ भनेको चाहिँ यो संसार छवटा गति छन्, छ लोक, देवा, असुर, मनुष्य, सुगत, माथिको तीन लोक, त्यसलाई सुगत भन्छ है, सुगति भन्छ। र नरक प्रेत र अनि पशु, यसलाई दुर्गति भन्छ है। अनि यो सुगत र दुर्गत तीन पटक माथि सुगतमा घुमेपछि प्राणीहरू र फेरि अन्तिममा चाहिँ यो दुर्गतिमा खस्छ भनेको सङ्केत थियो। त्यो लाठी तीन पटक माथि घुमाएर ततिर खसाल्दाखेरि हेर्नुहोस् त, यो भाषा विद्वानको भाषा सङ्केत र अर्को विद्वानले बुझे क्या, बुझ्नु चाहिँ उनले यो छोप्नुको कारण चाहिँ यो कसरी हुन्छ त यो घटना भन्दाखेरि उनले चाहिँ अज्ञानले हुन्छ, यो छोपेको चाहिँ अज्ञान हो क्या, बुझ्नुभयो? अज्ञान, अन्धकार, अविद्या है, अज्ञानको पट्टीले अनि आँखा छोपेपछि केही देख्दैन नि त भने जस्तै अनि यो अज्ञानको सङ्केत हो भनेर उनले यसरी छोपेको थियो। यो कुरा फेरि प्रतिपक्ष कमलशिलाले पनि बुझ्नुभयो, ए ठिक, यसले तर्क बुझ्छ, जिते पनि हारे पनि स्वीकार्न सक्छ भन्ने मनसायले अनि सुरुवात हुन्छ अब है। सुरुवातमा यस्तो प्रश्न खडा गर्छ कि कमलशिलाद्वारा, हेर तिम्रो चाहिँ वास्तविक मत के हो भनेर चाइनाको उपाध्यायलाई सोध्छ। अनि चाइनाको उपाध्यायले जवाब दिन्छ, हाम्रो मत चाहिँ कर्पो चिकथुप हो, त्यो भनेको तिमीहरूको जस्तो होइन, हाम्रो सिधै निर्विकल्पको भावना गर्ने हो। त्यो शरणगमन, बोधिचित्त उत्पात र अनि पारमिताको भावना, विभिन्न उपाय कौशल्य प्रयोग गर्ने त्यो लामो विधि विधान हाम्रोमा छैन, हामी मान्दैनौँ पनि, किनकि त्यसरी लम्ब्याएर घुमाएर जानको निमित्त समय पनि छैन, बरु सिधै चाहिँ निर्विकल्पको भावना गर्यो भने चाहिँ अनि बोधिलाभ हुन्छ भन्ने मानिन्छ। त्यसैले हाम्रो मत त त्यो हो। अब तिमी भारतीयहरूको मत चाहिँ त बिस्तारै शरणगमन, चित्त उद्वात र पारमिताको भावना गरेर निर्विकल्प शून्यताको भावना गर्ने भएकोले तिमीहरूको मत त बाँदर रुखमा चढेको जस्तो हो। बाँदर रुखमा चढेको जस्तो हो तिमीहरूको मत। बिस्तारै तल फेदबाट माथि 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 शिखरमा चढ्छ नि, त्यस्तै हो। त्यो त धेरै टाइम लाग्छ, धेरै ढिलो हुन्छ। त्यसैले हाम्रो मत त बाँदर रुखमा चढेको जस्तो नभएर सिधै चिल अथवा गरुड रुखको टुप्पामा बसेको जस्तो हो हाम्रो मत, सिधै भनेर उनले आफ्नो तर्क राखे। अनि फेरि कमलशिलाले प्रति प्रश्न गर्नुभयो, उसो भए तिम्रो यो उपमा पनि मिलेन र तिम्रो तर्क पनि मिलेन। किन? किन भन्दा ठिकै छ, हाम्रो मत बाँदर रुखमा चढेको जस्तो रहेछ, बिस्तार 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 माथि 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 भूमि मार्ग हुँदै पारमिताको भावना गर्दै अन्तिममा निर्विकल्पको भावना गर्दै बोधिलाभ गर्ने खालका धेरै ढिलो मार्ग घुमाउरो मार्ग भनेर तिमीले भन्यौ, ठिकै छ, म स्वीकार्छु, तर तिम्रो मत चाहिँ एकैचोटि रुखको टुप्पामा गरुड आएर बसेको, चिल आएर बसेको जस्तो भन्छौ त। लु भन त, लु एउटा कुरा भन त, त्यो रुखको टुप्पामा बस्न आउने ती गरुड, ती चिल कुनै पहाडा है, पखेडा, गुठ आदिमा चाहिँ हुर्काएर क्रमशः आफ्नो पखेटाहरूको विकसित भएर अनि उडेर पछि रुखमा बसेको कि डाइरेक्ट माथिबाट आएर रुखमा बसेको? लु भन त, यो यसको जवाब देऊ त, जवाब देऊ त भनेर कमलशिलाले अनि प्रति प्रश्न चाहिँ सोध्नुभयो। त्यतिखेर चाहिँ उसलाई जवाब दिन गाह्रो भयो अरे। किन भन्दा हो नि त, त्यो गरुड डाइरेक्ट आकाशबाट आएर बसेको त होइन नि त, हो त। त्यसैले त्यो पनि जमिनमा है हुर्काएर बढाएर क्रमशः विकसित भएर अनि क्रमशः उडेर मात्रै पो पछि रुखको टुप्पामा पुग्यो हो, रुखको टुप्पामा बस्न सकेको हो, उड्न सकेको हो, होइन त? हो। त्यसैले गर्दाखेरि उसलाई जवाब दिन अति नै कठिन भएर अक्कमक्क भएर ह्वास्याङ नामक ती उपाध्याय कुनै पनि जवाब नदिएर नाजवाब भएर बसे। अनि बसेपछि राजाले भन्नुभयो, ल तपाईँको जवाब छ भने जवाब दिनुहोस्, यदि जवाब छैन भने तपाईँले तुरुन्तै फुलमाला लगाएर उहाँलाई गुरु स्वीकार्नुहोस्, उहाँलाई ढोक्नुहोस् भनेपछि अनि ती बिच्छू, ह्वास्याङ नामक बिच्छुले कमलशिला गुरुलाई ढोगेर गुरु माने र अनि ती बिच्छू त्यहाँबाट एकदमै नर्मस भएर त्यहाँबाट गए। जाने बेला जुत्ता बिर्सेछ अरे क्या, जुत्ता बिर्सेछ अरे भन्छ है। पछि चेलाहरूलाई जुत्ता लाउनु भएन रहेछ गुरुले भन्दा, होइन मेरो अझै पनि त्यहाँ तर्क, अझै पनि त्यहाँ शास्त्र अस्त्र बाँकी छ भनेर चाहिँ उहाँले भने रे। र अनि पश्चिम दिशापट्टि फर्केर अनि आफ्नै टाउकोमा आगो लगाएर चाहिँ मृत्यु भयो भनेर बताएको छ है। पश्चिम दिशापट्टि फर्केर अनि स्वयं आफैले आफ्नो शिरमा आगो लगाएर चाहिँ उनी आत्महत्या गरे के। अनि पछि उसँगसँगै उनको धेरै शिष्यहरू रानी, ढोसा, ज्याङचु, सिमालवा, चो मामा नामक धेरै शिष्यहरूले सँगै आत्मदाह गरे, आत्महत्या गरे। धेरै शिष्यहरू क्या है, हजारौं शिष्यहरू चाहिँ आत्महत्या गरेर अनि मृत्यु भयो भनेर बताएको छ। पछि राजाले ती मतलाई बन्देज गरेर राखेर साम्य गुम्बामा लुकाएर छिपाएर एकदम दबाएर छिपाएर राख्यो र अनि कमलशिलाको मतलाई अगाडि बढायो। त्यस बेला गुरु कमलशिलाले राजाको अनुरोध बमोजिम एउटा अत्यन्तै महत्त्वपूर्ण किताब रचना गर्नुभयो, लेख्नुभयो। बुद्ध धर्म चाहिँ यो हो, यसरी अभ्यास गर्नुपर्छ, सुरुदेखि नै अभ्यास गर्दै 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 अगाडि बढाउनुपर्छ। एकैचोटि निर्विकल्पको शून्यताको भावना गर्ने होइन। सुरुमा शरणगमन, बोधिचित उत्पात हुँदै प्रज्ञा पारमिताहरूको भावना गर्दै उपाय कौशल्य प्रयोग गर्दै गर्दै चाहिँ अनि अन्तमा चाहिँ निर्विकल्प अथवा बोधिलाभ गर्न सकिन्छ भन्ने मतलाई कसरी अभ्यास गर्ने भनेर चाहिँ उहाँले एउटा गोम्रिम नामक अथवा भावना मार्ग भन्ने असाध्यै प्रसिद्ध ग्रन्थ लेखेर त्यहाँ राख्नुभयो है। त्यो ग्रन्थमा कसरी अभ्यास गर्ने, साँच्चीकै बौद्ध धर्मलाई कसरी अभ्यास गर्ने, कसरी बोधिलाभ गर्न सक्छ, कुन मिथ्या कुन तथ्य भन्ने कुराहरू राम्रोसँग छुट्याएर उहाँले दिनुभएको छ है। यो कथाबाट हामीले धेरै महत्त्वपूर्ण कुराहरू थाहा पाउँछौँ कि कति चुनौती रहेछ है। गुरुलाई चिन्न, धर्मलाई चिन्न, मिथ्या मार्ग, तथ्य मार्ग, सत्य या वास्तविकता चिन्नको लागि कति मुस्किल रहेछ। आँखा चिम्लेर चाहिँ गुरु थापिहाल्ने, कसैले गुरु भयो गुरु भन्ने बित्तिकै सबै हावादारीमा पछि लागेर गुरु थापिहाल्ने, जस्तै उदाहरणको लागि गणेशलाई लट्टु खुवाएको जस्तो है। गणेशलाई लट्टु खुवाउँछ नि त, त्यो आफ्नो ठाउँमा ठिक छ, तर अरू अरूलाई पनि सोध्नु न, किन खुवाउनु भयो त तपाईँले गणेशलाई लट्टु भन्दा, मलाई थाहा छैन, अगाडिको मान्छेले खुवाएको देख्यो त्यसैले मैले पनि खुवाएर आएँ भने जस्तो किसिमले थाहा भएन, अरूले मानेको थियो, अरूले गुरु माने, सबैले मानेकोले मैले माने, म पनि गएँ भन्ने हिसाबले गएको मात्रै हो। जसको परिणाम स्वरूप त्यहाँको हजारौँ ती वास्याङ उपाध्यायको शिष्यहरूले आत्महत्या गर्न बाध्य भयो है। त्यसैले हामीले पनि हाम्रो एउटा अधिकार के राख्नुपर्छ भने मित्रहरू, जीवन एकपटक लिने हो, त्यसमा कुनै शङ्का छैन। र मिथ्या मार्ग, तथ्य मार्ग, सत्य या झुट्टा वास्तविकता भन्ने कुरा चाहिँ निस्वार्थ है, कसैको कुरा नमानिकन एक्सपेरिमेन्ट गर्न जरुरी हुन्छ, राम्रोसँग परीक्षण गर्न जरुरी हुन्छ है। राम्रोसँग परीक्षण गरेर मात्रै गुरु थाप्नुपर्छ, उहाँको मार्गदर्शनलाई अनुसरण गर्नुपर्छ, नत्र यो मोमेन्ट, यो अमूल्य समय फेरि पनि नष्ट भएर जानेछ र जसले गर्दा पछि गम्भीर पछुतोमा तपाईँ हामी पुग्नेछ। एउटा गुरुलाई परीक्षण नगरेर अन्धधुन्ध मानेर लाग्दाखेरि यस्तो भयानक भयानक क्षति बेहोर्नु पर्ने हुन्छ। यो चान्चुने क्षति हो। धर्मले गर्दा ज्यान जाने, त्यो पनि एकजना दुईजनाको होइन, हजारौँजनाको ज्यान जाने। त्यसैले समयमै सचेत हुन जरुरी छ, समयमै सचेत हुन जरुरी छ। धर्म मान्दा हुन त धर्म आफ्नो दृष्टिकोण, आफ्नो आस्था भन्छ है। कमन रूपले भन्दाखेरि तपाईँले कुन इच्छा लाग्छ त्यो मान्नु भनेर भनिएको हुन्छ सामान्यतया। तर धर्म गम्भीर विषय हो, मोक्ष मुक्तिको विषय हो, जीवन मृत्यु मृत्यु पश्चातको विषय हो र परम शान्तमा पुग्ने विषय हो। त्यो विषयलाई मान्दाखेरि मनोमानी ढङ्गले, हल्का ढङ्गले, अन्धधुन्धले मान्नु हुँदैन। यदि बुद्ध धर्मलाई तपाईँ मान्ने नै हो भनेदेखि यो चारवटा कुराबाट तपाईँले एक्सपेरिमेन्ट गर्नै पर्ने हुन्छ, नत्र आँखा चिम्लेर मान्नु आवश्यक छैन। कसैले भगवान भनेर, कसैले बुद्ध भन्यो भनेर, कसैले म बुद्ध हुँ भन्यो भनेर, म बुद्धभन्दा माथिको हुँ भन्यो भनेर, ए हामी सबैको बुद्ध भन्यो भनेर आँखा चिम्लेर मान्नु जस्तो त्रुटि र भुल र मिथ्या दृष्टिहरू केही पनि हुँदैन। बुझ्नुभयो? त्यसैले गर्दाखेरि यसमा चारवटा कुराबाट तपाईँले परीक्षण गर्नुपर्छ। सिम्पल छ, तपाईँले चारवटा कुराबाट परीक्षण गर्न सक्नुहुनेछ। त्यो कुन कुन हो त भन्दा सबैभन्दा पहिला स्वयं तथागत बुद्धले बताएको हुनु पर्यो। त्यो ज्ञान उहाँले बताएको हुनु पर्यो। उहाँले बताउनु भएको ज्ञान असीम छ, तर मूलत अनित्य, दुःख, अनात्मा, शून्य जस्ता कुरा मौलिक रूपमा छ कि छैन? त्यो उहाँले बताउनु भएको कुरो मेन मौलिक कुरो त्यो हो, त्यो कुरो हुनु पर्यो। र त्यसै बमोजिम आचरणमा उतारेको, जस्तै भगवान बुद्ध जस्तो त्याग तपस उहाँले गर्नुभयो। उहाँले जुन दिन घर त्याग्नुभयो उहाँ फेरि पुनः फर्केर घरमा प्रवेश हुनु भएन, महाअभिनिष्क्रमण गर्नुभयो, हो होइन? के 2-4 वर्ष 5-10 वर्ष त्याग तपस गरेको जस्तो गरेर फेरि फर्केर गृहस्थी हुने हो भने फेरि पैसा कमाउन थाल्ने हो, फेरि त्यो धन जम्मा गर्न थाल्ने हो, फेरि यो सांसारिक कामकाजमा फेरि लिप्त हुने हो, हिजोको त्याग तपस सबै बिर्सेर फेरि पुनर् यो सांसारिक जीवनमा गढिएर फेरि गृहस्थी जीवन, पहिलेकै जस्तो दलदलको जीवन, पहिलेकै जस्तो लोभ लालच, पहिलेको जस्तो धन सम्पत्ति सुन आदि कमाउने, यस्तो खालको जिन्बा जुङ्न भयो भने क्या है, जिन्बा जुङ्न तावामिन भगवान बुद्धले बताउनु भएको यो हो। जिन्बा जुङ्न तावामिन भनेको यदि तपाईसँग ग्रह छ भने तपाईसँग सम्यक दृष्टि नै हुँदैन, सम्यक दृष्टि छैन, सम्यक दृष्टि छैन, सम्यक दृष्टि छैन भने अनि जिन्बा जुङ्न तावामिन हुन्छ। ग्रह छ तपाईमा, ग्रह, त्यो धन, त्यो सम्पत्ति, त्यो सुन, त्यो आसन, त्यो मान, त्यो सम्मान, त्यो इज्जत, त्यो पद, त्यो प्रतिष्ठा, त्यो नाम दाम, ठुल्ठुलो घर महल, यी कुरामा ग्रह भयो भने तपाईमा सम्यक दृष्टि कदापि हुँदैन, तपाईँ मिथ्या दृष्टि हो। यसको मतलब तपाईँ बुद्ध हुँदैन, बौद्ध दृष्टिकोणसँग तपाईँ सम्बन्धित हुँदैन। त्यसैले भगवान बुद्धले यस प्रकारका जुन शिक्षा उहाँले हामीलाई प्रदान गर्नुभयो त्यो बताएकै हुनुपर्ने। उहाँको शिक्षा अहिलेसम्म मौलिक रूपमा जीवित छ। हो, त्यो शिक्षा भगवान बुद्धले बताउनु भएको शिक्षा त्यही हो। त्यो शिक्षालाई हुबहु सुनेर अभ्यासमा उतारेर र स्वयं अभ्यास गरेर कष्टपूर्ण तरिकाले ध्यान साधना गरेर सिद्ध भएको सिद्ध भावना र त्यसलाई अनुभव भइसकेका हो, त्यसलाई चाहिँ के भन्छ? सिद्ध। सिद्धले भाव, दोस्रोमा सिद्धले भावना गरेकै हुनुपर्ने, तेस्रोमा विद्वानले लेखेकै हुनुपर्ने। विद्वानले यी तर्क वितर्क अनेक किसिमको एङ्गलबाट अनि इन्भेस्टिगेसन गरेर, परीक्षण गरेर अनि निर्दोष हो वा दोषी हो भनेर छाँटगाँट गरेर निर्दोष साबित हुनुपर्ने, निर्दोष साबित हुनुपर्ने त्यो विषय हो। विद्वानले त्यो विषयको बारेमा लेख्नै पर्ने। 3 4मा पण्डितले व्याख्या गरेकै हुनुपर्ने, पण्डितले भलीभाँति व्याख्या गरेको हुनुपर्ने। यदि यो चारवटा स्पेसली चारवटा स्रोतबाट आएको, खारेर आएको हो भने त्यसलाई बौद्ध मत भन्न सकिन्छ, बौद्ध मत। नत्र अन्धधुन्धमा स्वीकार्नु, मान्नु, बौद्ध भन्नुहोस् या जे धर्मको नाम दिनुहोस् त्यसमा केही प्रश्न छैन, तर तपाईँ झुक्किनु हुने हुन्छ, ठुलो खाल्डोमा जागिनेछ। त्यसैले गर्दा हामीले अहिले मानिरहेको भगवान बुद्धको सिद्धान्त जुन गुह्य मन्त्रयानको रूपमा अहिले कलियुगमा गुरु रिम्पोछे महागुरु पद्मसम्भवले व्यवस्थित गरेर जुन हामीलाई गुह्य मन्त्र प्रचार प्रसार गर्नुभयो, जो अत्यन्त छिटो मार्ग, उपाय कौशल्ययुक्त मार्ग, त्यो मार्ग दुधबाट दही हुन्छ होइन, हो दहीबाट घिउ हुन्छ भने जस्तै घिउ खारिएर आएको त्यो घिउ हो, ती धर्मलाई हामीले ग्रहण गरिराखेका छौँ र ग्रहण गर्नुपर्दछ। सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। भवतु सर्वमङ्गलम।